हार्दिक नमन सँगसँगै हार्दिक स्वागत पनि गरिरहेकी छु मैले सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म एउटा नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको बाक्लो उपस्थिति रहनेछ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको यस श्रृङ्खलामा पनि म उपस्थित भइसकेकी छु। आज पनि हाम्रा एकजना अतिथिज्यूका साथमा म उपस्थित भएकी छु र उहाँको एकल वाचन सुन्नेछौँ। आज हामी डाक्टर रमेश शुभेच्छुकज्यू हुनुहुन्छ, उहाँलाई श्रवण गर्नेछौँ र उहाँकै कविताहरू, उहाँका गीत गजलहरू, उहाँका मुक्तकहरू, उहाँका सिर्जनामा हामी रमाउनेछौँ र हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ म उपस्थित भइसकेकी छु। प्रविधिले साथ दिएसम्म आज हामी उहाँका मिठा मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ र केही साहित्यका विषयमा कुराकानी पनि गर्नेछौँ हामी उहाँसँग र हजुरहरू सम्पूर्ण आइदिनुहुनेछ र कार्यक्रमलाई सभ्य र भव्य मर्यादित ढंगले सञ्चालन गर्नमा सहयोग गर्नुहुनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। र आज हामी अतिथिज्यूका साथमा उपस्थित भइसकेका छौँ। डाक्टर रमेश शुभेच्छुज्यू हुनुहुन्छ, उहाँलाई पक्कै पनि हजुरहरू सम्पूर्णले सुन्नुहुनेछ र उहाँका सिर्जनाहरू हामी श्रवण गर्नेछौँ र उहाँलाई निहाल्नेछौँ। उहाँका सिर्जनामा पक्कै पनि हामी मन्त्रमुग्ध हुनेछौँ र केही साहित्यिक भलाकुसारी पनि गर्नेछौँ आज हामी उहाँसँग। हजुरहरू सम्पूर्ण आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथमा उपस्थित भइसकेकी छु र यति बेला देखिरहेकी छु मैले यसै कार्यक्रमका आयोजक हुनुहुन्छ सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले बागलुङका साहित्यकारज्यू हुनुहुन्छ यति बेला रामचन्द्र शर्माज्यू, उहाँलाई पनि देखिरहेकी छु। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ आजको यो नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेकी छु। एकदमै म म्युटमा रहेछु यतिखेर। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ र कार्यक्रमलाई सभ्य र मर्यादित ढङ्गले अगाडि बढाइदिनुहुन्छ। हजुरहरू सम्पूर्णको साथ र सहयोगले नै हामी यहाँसम्म पुग्न सफल भएका छौँ र आजको यस श्रृङ्खलामा पनि हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु। मैले देखिरहेकी छु सुशील रिजालज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु कमल बगालेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ र कार्यक्रमलाई सभ्य बनाइदिनुहुन्छ, यही नै हाम्रो एकदम ठुलो अहोभाग्य रहेको छ। मैले आजका हाम्रा अतिथिज्यूलाई जोड्ने कोसिस गरिरहेकी छु। हेरौँ प्रविधिले कतिको साथ दिन्छ र आज हामी उहाँलाई अवश्य पनि जोड्न सफल हुनुपर्छ भन्ने लागिरहेको छ र प्रविधिले साथ दिनुपर्छ भन्ने पनि लागिरहेको छ। पक्कै पनि प्रविधिले साथ दिएसम्म आज हामी उहाँलाई श्रवण गर्नेछौँ। उहाँका सिर्जनामा हामी मन्त्रमुग्ध हुनेछौँ, केही साहित्यिक भलाकुसारी पनि गर्नेछौँ। देखिरहेकी छु यति बेला शैलेन्द्र थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। मैले जोड्ने कोसिस गरिरहेकी छु, एडिङ भनेर देखाइरहेको छ। आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ आजका हाम्रा अतिथिज्यू डाक्टर रमेश शुभेच्छुकज्यू हुनुहुन्छ, उहाँलाई मैले जोड्न कोसिस गरिरहेकी छु। एडिङ भनेर लामो समयदेखि एडिङ देखाइरहेको छ। पक्कै पनि प्रविधिले हामीलाई साथ दिनेछ र हामी जोडिनेछौँ। पूर्ण आशा अनि भरोसा लिएकी छु मैले यहाँबाट। कुशल प्रस्तोता सर्जक एवं सञ्चालिका निर्मला शर्मा बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन गरिसकेकी छु मैले। कमल बगालेज्यू, रमेश शुभेच्छुकज्यू, हजुरलाई पुनः एकपटक कार्यक्रमबाट बाहिरिएर कार्यक्रमलाई आफ्नो वालमा सेयर गरेर आइदिनु हुन अनुरोध गरेँ मैले। लामो समयदेखि एडिङ मात्रै देखाइरहेको छ, यहाँबाट जोड्ने अप्सन देखाएको छैन र हजुरलाई उतैबाट पुनः फेरि जोडिनु होला। देखिरहेकी छु बिना रोका छेत्रीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। नियालिदिनु भएको छ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनुहुन्छ र त कार्यक्रम यहाँसम्म पुगेको छ। यो हाम्रो अहोभाग्य हो। हजुरहरू सम्पूर्णले नियालिदिनुहुन्छ। हजुरहरू बिना हामी एकदमै अधुरो अपुरो छौँ। हजुरहरूको साथ र सहयोग हामीलाई एकदमै आवश्यकता रहेको छ। मैले रिक्वेस्ट पठाएको छु भन्दै हुनुहुन्छ, हजुरले पठाउनु भएको थियो, मैले यहाँबाट एक्सेप्ट गरेको पनि थिएँ। लामो समयदेखि एडिङ भनेर कनेक्सन फेल भनेर देखाइसकेको छ। पुनः पनि फेरि बाहिर एकचोटि आइदिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। यति बेला देखिरहेकी छु लक्ष्मण पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आइदिनु भएको छ, नियालिदिनु भएको छ। हजुरहरू सम्पूर्णप्रति आभारी छु म, आभार व्यक्त गरिरहेकी छु, कृतज्ञ छु हजुरहरू सम्पूर्णप्रति र आज एकदमै कृतज्ञ हुनेछु म। हजुरहरू सम्पूर्णले नियालेर मिठा मिठा प्रतिक्रियाहरू पनि दिनुहुनेछ र सल्लाह सुझाव पनि दिनुहुनेछ। पक्कै पनि हजुरहरूले भन्ने लागिरहेको छ मलाई। मैले एकदम जोड्न कोसिस गरिराखेको छु, के भइराखेको छ।
हजुर। देखेको थिएँ।
हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू डाक्टर रमेश शुभेच्छुकज्यूलाई मैले पर्दामा लिइसकेकी छु। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। मैले आफैलाई चाहिँ देख्दिनँ।
एकदमै प्रविधिले यस्तै बनाएको छ, मैले आफूलाई देखेकी छु, हजुरलाई देखेको छैन र हजुरले पनि आफूलाई देख्नु भएको छ, मलाई देख्नु भएको छैन।
नमस्कार।
बाहिर जतिजनाले निहालिदिनु भएको छ सम्पूर्णले हामी दुवैजनालाई देख्नु भएको छ। हजुर निर्धक्क भएर अगाडि बढ्नुहोला। आवाज सुन्दै हुनुहुन्छ? आवाज सुनिरहनु भएको छ नि?
मेरो मिलेको छ त?
हजुरको आवाज एकदम राम्रो आएको छ, आवाज सुनिएको छ। बरु मेरो आवाज सुन्नु भएको छ कि छैन?
मैले सुनेको छु, एकदम सुनेको छु, सुनेको छु।
एकदमै हजुरको आवाज ठिक छ, हजुरको आवाज पनि सुनिएको छ, मेरो आवाज पनि सुनिएको छ। हजुरलाई कार्यक्रममा स्वागत गरिसकेकी छु मैले यति बेला, र हजुरले पनि आफ्नो छोटो मिठो परिचय सँगसँगै एउटा कार्यक्रमको उठानमा एउटा मिठो रचना प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सुनिरहनु भएको छ आवाज?
यो डबल भयो नि, दुई ठाउँ जोडियो कि क्या हो?
कस्तो दुई ठाउँ भन्नाले सर?
अहिले प्रष्ट छ, डबल आइरहेको थियो आवाज।
हजुरले आफ्नो रचना सुरु गर्नुहोला, म म्युटमा बस्छु होइन, कहिले कसो त्यस्तो पनि हुन्छ। हुन्छ, रचना सुरु गर्नुहोला।
पहिला रचनै सुनाउने।
आफ्नो छोटो मिठो परिचय सँगसँगै रचना सुरु गर्नुहोला, त्यसपछि हामी फेरि कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
हार्दिक धन्यवाद। मलाई असाध्यै खुसी लागेको छ। म अस्ति किन हो जोडिन सकिनँ, अहिले पनि मलाई चाहिँ पर्दामा देखिराखेको छैन, अरूले देख्नु भएको छ कि छैन त्यो पनि म यहाँ ठम्ब्याउन सकिराखेको छैन। यो पेजबाट लाइभ रूपमा टाढा टाढा भेट हुन नसक्ने साथीहरूसँग जोडिने यो एउटा माध्यम हो। म पहिला एउटा सुरुमा एउटा अभिप्रेरक खालको एउटा गजल सुनाउँछु। मलाई सुन्नु भएको छ नि? हेलो,
एकदमै सुनिएको छ, एकदम राम्रो सुनिएको छ।
मैले गजलमा सुरुमा अस्थायी खालको शीर्षक राख्ने गरेको छु, बाटो गल्छ कहाँ भनेर। यति नम्बर गजल भन्नुभन्दा अस्थायी रूपको, तिमी दौड खुट्टा गल्लान बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ, तिमी दौड खुट्टा गल्लान बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ, दाउरा जल्छ फलाम गल्छ जल्छ ढुङ्गा माटो, दाउरा जल्छ फलाम गल्छ जल्छ ढुङ्गा माटो, जलाउने मात्रै हो आगो जल्छ कहाँ, तिमी दौड खुट्टा गल्छन् बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ, हावालाई झोक्का दिए चल्ने मात्र हो ऊ, हावालाई झोक्का दिए चल्ने मात्र हो ऊ, बिना काम त्यसै यसै हावा चल्छ कहाँ, बिना काम त्यसै यसै हावा चल्छ कहाँ, तिमी दौड खुट्टा गल्छन् बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ, दाउरा जल्छ फलाम गल्छ जल्छ ढुङ्गा माटो, जलाउने मात्रै हो ऊ, आगो जल्छ कहाँ, हावालाई झोक्का दिए चल्ने मात्र हो ऊ, बिना काम त्यसै यसै हावा चल्छ कहाँ, तिमी दौड खुट्टा गल्छन् बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ, छल गर्न सिकाए पो छल गर्छ सन्तानले, छल गर्न सिकाए पो छल गर्छ सन्तानले, आस्थावान सन्तानले बाबु छल्छ कहाँ, तिमी दौड खुट्टा गल्छन् बाटो गल्छ कहाँ, माटो टेकी फल फल्छ माटो गल्छ कहाँ। यो मेरो पहिलो रचना। मलाई उद्घोषकज्यूले आफ्नो सामान्य मैले प्रस्तुत गरेँ, यो एउटा रचना प्रस्तुत गरेँ।
धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ, आभार व्यक्त गरेकी छु। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, त्यसैमा हामी कृतज्ञ छौँ हजुरप्रति। र यति बेला आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुकज्यू, उहाँलाई हामी सुनिरहेका छौँ र उहाँलाई हामी निहालिरहेका छौँ। उहाँका रचनाहरूमा हामी मन्त्रमुग्ध हुनेछौँ, उहाँसँग केही साहित्यिक भलाकुसारी पनि गर्नेछौँ। हजुरहरू सम्पूर्णको बाक्लो उपस्थिति रहेको देखिरहेकी छु मैले यति बेला, र हजुरहरू सम्पूर्णले निहालिदिनुहुनेछ भन्ने पनि पूर्ण आशा अनि भरोसा लिएकी छु। र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ, उहाँको वास्तविक नाम रमेश कुमार लुइटेल रहेको छ र उहाँको साहित्यिक नाम रमेश शुभेच्छुकज्यू हुनुहुन्छ।
डबल भयो क्या?
र उहाँका पिता सूर्यनाथ लुइटेल र माता पुण्य माता लुइटेलज्यूका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू, आज उहाँलाई नै श्रवण गर्नेछौँ, उहाँका सिर्जनाहरू श्रवण गर्नेछौँ। र जन्म 2036 साल वैशाख 1 गते उहाँको जन्म भएको थियो र जन्मस्थान सुभाङ 9 5 थरमा उहाँको जन्म रहेको थियो भने हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएका आजका हाम्रा अतिथिज्यू एकदमै अब्बल हुनुहुन्छ, साहित्य विधामा एकदम हरेक विधामा कलम चलाउँदै आइरहनु भएको छ र आज हामी उहाँका सिर्जनामा एकदमै मन्त्रमुग्ध भएर रहनेछौँ।
डबल भयो कि?
हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र कृतिहरू आँसु नदेऊ मलाई गजल सङ्ग्रह 2056, अनुत्तरित गजल सङ्ग्रह 2061, अनुभूति गजल सङ्ग्रह 2075 र थुप्रै थुप्रै गजल सङ्ग्रहहरू प्रकाशित गरिसक्नुभएका छन् आजका हाम्रा अतिथिज्यू र थुप्रै कृतिहरूमा पनि समालोचना गरिसक्नुभएका छन् आजका हाम्रा अतिथिज्यू। आज हामीले उहाँलाई पाएका छौँ पर्दामा, एकदमै हर्षित भएका छौँ। हजुरहरू सम्पूर्णले पनि साथ दिनुहुनेछ भन्ने आशा अनि भरोसा लिएकी छु मैले। डाक्टर रमेश शुभेच्छुकज्यू हुनुहुन्छ यति बेला हामीसँगै र हामी उहाँलाई नै निहालिरहेका छौँ। मिठो गजल उहाँले प्रस्तुत गरिसक्नु भएको छ र अब भने फेरि पनि उहाँको एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ र त्यसपछि केही साहित्यिक भलाकुसारी गर्नेछौँ उहाँसँग।
अर्को मान्छे
सुन्दै हुनुहुन्छ?
म सुन्दैछु, मलाई सुन्नु भएको छ?
एकदमै सुनिएको छ। अब भने फेरि पनि एउटा मिठो रचना प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामी केही साहित्यिक भलाकुसारी गर्नेछौँ हजुरसँग।
यो यहाँले मेरो परिचय दिँदै हुनुहुन्थ्यो, फेरि दोहोरियो, दोहोरिएको छ त। हेलो, कसरी दोहोरियो तपाईँको?
हजुर एकदमै यहाँ त राम्रो होइन, यहाँ राम्रो सुनिएको छ आवाज। हजुर ढुक्क भएर बोल्नु होला, बाहिर पनि राम्रो सुनिएको छ होला सायद। हजुरले दुईटा मोबाइल लिएर बस्नु भएको छ?
होइन नि, म एउटैबाट छु, कसरी यस्तो भयो?
होइन, ठिक छ, यहाँ राम्रो सुनिएको छ, हजुरलाई त्यस्तो आवाज भइरहेको छ। म म्युटमा बस्छु, हजुरले रचना सुरु गर्नुहोला।
म होइन, यो एउटैमा कसरी दुई ठाउँमा आयो थाहै छैन मलाई।
होइन, हजुरको आवाज राम्रो सुनिएको छ, हजुर ढुक्क भएर वाचन गर्नुहोला।
म एउटा बच्चाको रचना सुनाउँछु। मैले बच्चाको लागि लेखेको, बालबालिकाका लागि लेखेको। म बोलेको छु त।
यो कहाँ अगाडिको आयो क्या, म यहाँ बोल्नै पाइनँ, हेर्नु न, अघिल्लो रेकर्ड आइदियो यहाँ, दुईटा भयो कि एकछिन।
बाहिर राम्रो सुनिएको छ भन्ने प्रतिक्रिया पनि आएको छ सर। मैले पनि राम्रो सुनिरहेको छु हजुरको आवाज। हजुरको माइको आएको होला, हजुर ढुक्क भएर वाचन गर्नुहोला, त्यस्तो केही नराम्रो सुनिएको छैन।
हस्, म वाचन गर्छु ल। यो हाम्रो युग शीर्षकको एउटा कविता छ, बा यो कविता हो, अलि अगाडि लेखेको, मैले अहिले तत्कालै यसलाई परिमार्जन गरेको छैन। कहाँ छ हाम्रो युग खोज्न जाउँ, कहाँ छ हाम्रो अधिकार ल्याउँ, को गर्छ हाम्रो हित छन्न थालौँ, अस्तित्व खोज्ने नवदीप बालौँ, आलस्य चिन्ता आलस्य चिन्ता कटु भोक तिर्खा, बिर्सेर शङ्का र थकान निन्द्रा, भरि नवरक्त तातो नव एक बाटो खनेर बाटो अघि बढ्न थाल्यो, बाधा भए झैँ दृढता मैले यो तीन श्लोक मात्रै सुनाएँ। धन्यवाद।
एकदमै मिठो कविता प्रस्तुत गरिरहनु भएको थियो र थोरै नै सुनाउनु भयो, अझै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। र यति बेला मैले देखिरहेकी छु यहाँ नवराज भट्टज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। देखिरहेकी छु सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, मैले सम्पूर्णको नाम लिन नसकुला, माफ गर्नुहोला। र यहाँ देखिरहेकी छु शारदा विश्वलाल पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हाम्रो यसै कार्यक्रम सोमबारी व्यवसायको प्रस्तोता हुनुहुन्छ उहाँ, उहाँलाई पनि स्वागत गरिसकेकी छु मैले यति बेला। रमेश शुभेच्छुकज्यू हामीसँगै हुनुहुन्छ, आज हामी उहाँलाई नै श्रवण गरिरहेका छौँ यति बेला। र रमेश शुभेच्छुकज्यू, मलाई एउटा हजुरसँग एउटा जिज्ञासा राख्न मन लाग्यो यति बेला। साहित्य क्षेत्रमा प्रवेश गरेदेखि आजसम्म कलम चलाउँदै जाँदा यहाँको मन मस्तिष्कमा कतिसम्म आनन्द प्राप्त गर्नुभएको छ?
यो साहित्य आनन्दका लागि मात्रै हो भन्ने जस्तो गरी आयो, मलाई सुन्नु भएको छ होला।
एकदमै सुनिएको छ।
वास्तवमा मेरो लेखन उद्देश्य के अरे मनमा आनन्द अथवा मनको शान्ति मात्रै भन्दा पनि बाल साहित्य लेखेँ भने केही उत्प्रेरणा, केही जागृतिका उद्देश्यले र प्रौढ साहित्य लेख्दाखेरि पनि केही न केही समाजको प्रतिबिम्बन गर्ने उद्देश्यले म लेखिराखेको हुन्छु। र मेरो लेखन चाहिँ आत्मशान्ति अथवा स्वान्त सुखाएका लागि मात्रै नभई मैले सकेसम्म समाजका व्यतिथिहरूलाई, विकृति विसङ्गतिहरूलाई, कमजोरीहरूलाई खबरदारी गर्ने गरी सँगसँगै केही समाजलाई नयाँ बाटोमा डोर्याउने गरी सिर्जना गर्ने प्रयास गरिराखेको हुन्छु। र मैले आजसम्म लेखेर केही कुरा गुमाएँ, बिग्रियो, बर्बाद भयो भने जस्तो मलाई केही पनि लागेको छैन।
पक्कै पनि साहित्य आत्मसन्तुष्टिका हिसाबले भन्दा पनि समाजमा केही परिवर्तन गर्नुपर्छ र परिवर्तन गरिने उद्देश्यले नै मैले साहित्य सिर्जना गर्ने गरेको छु भनेर एकदमै मिठो प्रस्तुति दिइसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुकज्यू। हजुरहरू सम्पूर्णले उहाँलाई सुनिदिनु भएको छ, निहालिदिनु भएको छ र उहाँ पनि कृतज्ञ हुनुहुन्छ हजुरहरू सम्पूर्णप्रति। आज हामी विशेष अतिथिज्यूका साथमा छौँ। हजुरहरू सम्पूर्णले निहालिदिनु हुनेछ र अनुरोध पठाउनु हुने छैन भन्ने मलाई लागिरहेको छ, किनकि आज हामी डाक्टर रमेश शुभेच्छुकज्यूलाई मात्रै सुन्नेछौँ र उहाँका सिर्जना मात्रै सुन्नेछौँ, यही भनेको छु मैले यति बेला। र डाक्टर रमेश शुभेच्छुकज्यू हामीसँगै हुनुहुन्छ। यसरी साहित्य यात्रामा अनवरत रूपमा लागिरहनु भएको छ र अनवरत रूपमा कलम चलाइरहनु भएको छ। हजुरले आफ्नो परिवार र आफ्नो जीवनसाथीबाट कतिको सहयोग पाइरहनु भएको छ?
यो यहाँको आवाज अहिले सुनिएको छैन, मलाई सुन्नु भएको छ भने? हेलो,
मैले हजुरको आवाज एकदमै सुनिरहेको छु, हजुरले सुन्नु भएको छैन?
मैले सुनेको छु।
एकदमै मैले हजुरलाई भने यसरी साहित्यिक क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहनु भएको छ, मिठा मिठा साहित्यिक सिर्जनाहरू गरिरहनु भएको छ र यसरी साहित्य सिर्जना गरिरहँदा आफ्नो परिवार र आफ्नो जीवन साथीबाट कतिको सहयोग पाउनु भएको छ?
मेरो हकमा मेरो परिवारले यो मान्छे लेखिरहन्छ, लेखपढ गरिरहन्छ भनेर प्राय मलाई समय दिनु नै भएको छ सबैले। मेरो जीवनसाथीले पनि मेरो लेखनलाई बाधा नपुगोस् भनेर सकेको समय र अन्य साथ पनि दिनुभएको छ। मलाई त्यस्तो परिवारबाट कुनै पनि उल्झन छैन। म आफ्नो काम गरिराख्न सकेको छु, लेखिराख्न सकेको छु।
एकदमै धन्यवाद। पक्कै पनि परिवारको सहयोग र आफ्नो जीवन साथीको सपोर्ट बिना त हामी अगाडि बढ्नै सक्दैनौँ र उहाँले मिठो छोटो मिठो प्रतिक्रिया दिइसक्नु भएको छ र आफ्ना भनाइहरू राखिसक्नु भएको छ। आजका हाम्रो अतिथिज्यूसँग हामी फेरि पनि यसरी नै भलाकुसारी गर्नेछौँ र यति बेला पवन कार्कीज्यू हामीले देखिरहेका छौँ। हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ र कार्यक्रमलाई पनि सेयर गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु मैले। र यहाँ जतिजना आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णले कार्यक्रमलाई एक एक सेयर गरिदिनुहुनेछ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहुनेछ र आजका हाम्रा अतिथिज्यूलाई सुन्ने अवसर दिनुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले। र रमेश शुभेच्छुकज्यू, हामी पुनः पनि एउटा मिठो रचना श्रवण गर्नेछौँ।
मलाई छोटो रचना नै प्रस्तुत गर्नु सान्दर्भिक होला लाग्यो। यो आज हाम्रोमा धेरै साथीहरू, मेरा धेरै विद्यार्थीहरू नयाँ पुस्ता यो देशमा काम छैन, बाहिर जाने भन्नुहुन्छ। मैले त्यो सन्दर्भलाई अलिकति चिर्न खोजेको छु। आफ्नै जन्मभूमिभित्र स्वाभिमानले बाँच्न पाऊँ, आफ्नै देशको बिहानीमा स्वतन्त्र भई बाँच्न पाऊँ, शैव बुद्ध चेतनाले योग ध्यान ज्ञान छरौँ, विश्वसँग समानताको साझा नाता गाँस्न पाऊँ, आफ्नै जन्मभूमिभित्र स्वाभिमानले बाँच्न पाऊँ, पराधीन नबनेर बन्धनमा नपरेर मेरै सेता हिमाल झैँ उत्फुल्ल भई हाँस्न पाऊँ, आफ्नै जन्मभूमिभित्र स्वाभिमानले बाँच्न पाऊँ, गैँडा मुनाल चौरी बनी जन्मभूमि घुमी घुमी, गैँडा मुनाल चौरी बनी जन्मभूमि घुमी घुमी, आफ्नै हावा पानीसँग इज्जतले नाच्न पाऊँ, आफ्नै जन्मभूमिभित्र स्वाभिमानले बाँच्न पाऊँ, मेरो गीत मेरो भाका कथा मेरो कथा देश निम्ति, मेरो गीत मेरो भाका मेरो कथा देश निम्ति, स्वाभिमानको छातीभित्र आफ्नो भनी साँच्न पाऊँ, आफ्नै जन्मभूमिभित्र स्वाभिमानले बाँच्न पाऊँ, आफ्नै देशको बिहानीमा स्वतन्त्र भई बाँच्न पाऊँ। धन्यवाद।
एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ। यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले मिठा मिठा प्रतिक्रिया पनि दिइरहनु भएको छ। यसरी नै हजुरका सिर्जनाहरू सुनिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। र पनि हामी समयको पाबन्दीमा छौँ होइन, छोटो समय छ, हजुरसँग केही भलाकुसारी पनि गर्नुपर्नेछ। एकदमै मिठो सिर्जनाको लागि पुनः आभार व्यक्त गरेँ। र नेपाली साहित्यको थालनी कहिलेदेखि भएको मानिन्छ हजुरको विचारमा?
मेरो विचारमा भन्ने कुरा हुँदैन यसमा, यसको निश्चित बिन्दुहरू छन्। यहाँले इतिहास सम्बन्धी प्रश्न गर्नुभयो। हामीले नेपाली साहित्यलाई लोक साहित्यदेखि हेऱ्यौँ भने यसको यही समय भनेर किटान गर्न कठिन हुन्छ। 1100 देखिका अभिलेखहरू प्राप्त छन्। आज हामी 2020 सम्ममा छौँ। विक्रम सम्वत 1100 देखिका अभिलेखहरू हामीलाई प्राप्त छन् र त्योभन्दा पहिलेदेखि हाम्रो लोक साहित्य अस्तित्वमा रहेको लोकगीतहरू, लोकगाथाहरू, लोककथा, लोकनाटकहरू अस्तित्वमा रहेको पाइन्छ। लोक साहित्यदेखि हेऱ्यौँ भने सिर्जनाका रूपमा हामीले पृथ्वीनारायण शाहको नेपाल एकीकरण पछिका एकीकरण अभियानसँग जोडिएका सिर्जना मात्रै हामीले लिखित सिर्जनाका रूपमा पाएका छौँ नेपाली कविताका इतिहासमा। र त्योभन्दा अघिसम्म जाने अहिलेसम्म हामी सकेका छैनौँ। हुन सक्छन् त्योभन्दा अगाडि पनि व्यक्तिले सिर्जना गरेको साहित्य हुन सक्छ, तर हाम्रो देशको एकीकरण सँगसँगै नेपाली भाषाको पनि साहित्यिक रचनाको आरम्भ भएको इतिहास छ।
एकदमै पक्कै पनि यसरी मिठा मिठा प्रतिक्रिया सँगसँगै हामी केही जानकारी पनि उहाँबाट लिइरहेका छौँ र हामीलाई थाहा नभएका कुराहरू पनि उहाँले यहाँ हामीलाई प्रस्तुत गरिरहनु भएको छ र हामीले उहाँलाई श्रवण गरिरहेका छौँ।
मैले
यति बेला देखिरहेकी छु मैले मेघनाथ बन्धुज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ र मिठा मिठा प्रतिक्रिया पनि दिइरहनु भएको छ। शुभेच्छुकका शुभ शब्द प्रेरणाको स्रोत माने, युवालाई स्वदेशमा स्वदेश छर्ने काव्य ठाने। एकदमै मिठो प्रस्तुत प्रतिक्रिया पनि प्रस्तुति गरिदिइसक्नु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गरेँ मैले यति बेला। र हाम्रा आजका अतिथिज्यू हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुकज्यू, उहाँलाई सुनिरहेका छौँ। मलाई हजुरको एउटा कविता कता कति अलिक पढेको थिएँ, एक श्लोक मात्र याद छ, सम्भव हुन्छ भने त्यो पुरै सुन्नेछौँ हामी यति बेला। म एक श्लोक वाचन गर्दैछु हजुरको सामुन्ने र हजुरले त्यस सम्भव हुन्छ भने पुरा वाचन गर्नुहुनेछ। आमा सूर्य भनु हुँदैन नभनु, त्यो सूर्यमा ताप छ। आमा चन्द्र भनु हुँदैन नभनु, त्यो चन्द्रमामा दाग छ। आमा भूमि भनु या नभनु, यो भूमि नै भाज्य छ। आमा आकाश भनु या नभनु, आकाश दुर्गम्य छ। यो कविताको मैले श्लोक पाएकी थिएँ, एक श्लोक मात्रै मैले यहाँबाट उठान गरेँ। सम्भव हुन्छ भने हामी यो कविता सुन्नेछौँ अबको पालामा।
यो मेरो अलि पुरानो, आफैले भन्न मिल्ने हो कि होइन, धेरै ठाउँ वाचन गरिएको अलि चर्चित कविता हो। यो विद्यालयको पाठ्यक्रममा पनि रहेको थियो, अनौपचारिक शिक्षातर्फ कक्षा 6 मा अनौपचारिक शिक्षातर्फ, र यो धेरै ठाउँमा उद्धरण गरिएको, धेरै ठाउँमा चर्चा गरिएको कविता हो। मलाई सुनिएको छैन कि सुनिएको छ?
सुनेको छ, एकदमै राम्रो सुनेको छ।
त्यो यहाँले त्यो अंश वाचन गर्नुभयो, यहाँलाई धन्यवाद। म त्यही अंश दोहोऱ्याउँदिनँ। म एउटा अर्कै छोटो छोटो अंश भन्छु। यो एउटा मुक्तक भन्छु म। आफन्त डुब्यो भनेर चिन्ता नगर, पानीमा डुब्न साथ मृत्यु हुँदैन, ऊ पौड्न सक्छ। आफन्त डुब्यो भनेर चिन्ता नगर, पानीमा डुब्न साथ मृत्यु हुँदैन, ऊ पौड्न सक्छ। मृत्यु नै भए पनि पानीमा तैरिन नजान्नेको मात्र हुन्छ। मृत्यु नै भए पनि पानीमा तैरन नजान्नेको मात्र हुन्छ। तिम्रो आफन्त हात गोडा फिजाएर तैरन सक्छ। विश्वास गर यो परिस्थिति समस्या हुँदै होइन तिम्रो। विश्वास गर यो परिस्थिति समस्या हुँदै होइन तिम्रो। समस्या त तिमी भित्र छ, ऊ त चाँडै बौरन सक्छ। आफन्त डुब्यो भनेर चिन्ता नगर, पानीमा डुब्न साथ मृत्यु हुँदैन, ऊ पौड्न सक्छ। यो एउटा मुक्तक थियो मेरो। यहाँले म अर्को पनि एउटा मुक्तक जोड्छु। त्यसप्रति फिट्टो ध्यान नदेऊ, ऊ कमजोर छ, जो तिम्रो पिठ्यौँ पछाडि कुरा गर्छ। त्यसप्रति फिट्टो ध्यान नदेऊ, ऊ कमजोर छ, जो तिम्रो पिठ्यौँ पछाडि कुरा गर्छ। त्यसप्रति चनाखो भएर ध्यान देऊ, ऊ बलियो छ, जो तिम्रो कमजोरी देखाउन तिम्रै अघि सर्छ। दोहोऱ्याउँ। त्यसप्रति फिट्टो ध्यान नदेऊ, ऊ कमजोर छ, जो तिम्रो पिठ्यौँ पछाडि कुरा गर्छ। त्यसप्रति चनाखो भएर ध्यान देऊ, ऊ बलियो छ, जो तिम्रो कमजोरी देखाउन तिम्रै अघि सर्छ। स्याल हुइया स्याल नथाकुन्जेल चलिरहन्छ, चल्न देऊ। कागपछि कुद्ने कान नछामुन्जेल कुदिरहन्छ, कुद्न जेऊ। जन्ती पास्नी भोज भतेरका साथी बिर्सिए पनि फरक पर्दैन। यो बिचको अंश हो। अब अन्तिम अंश, उसलाई भने नबिर्सनु जसले तिम्रो बाँझो दुनियाँमा आशा सर्छ। उसलाई भने नबिर्सनु जसले तिम्रो बाँझो दुनियाँमा आशा सर्छ। मैले यो दुईटा मुक्तक सुनाएँ। धन्यवाद।
एकदमै मिठा मुक्तकहरू प्रस्तुत गरिरहनु भएको छ र मिठा कविताहरू, मिठा गजलहरू यहाँबाट हामी श्रवण गरिरहेका छौँ। रमेश शुभेच्छुकजी हुनुहुन्छ आज हामीसँग र बाहिरबाट प्रतिक्रिया आइरहेको छ, उहाँको भिडियो चलेको छैन भनेर सायद हजुरलाई बाहिर पनि देखिरहनु भएको छैन। आज हजुरको प्रविधिमा अलिकति गडबड छ जस्तो लागिरहेको छ मलाई, र पनि आवाज एकदम राम्रो सुनिएको छ र हामीले हजुरलाई सुनिरहेका छौँ यति बेला। पक्कै पनि हजुर सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आवाजमै सन्तुष्टि जनाइसक्नु भएको छ। हजुरको भिडियो चलेको छैन भन्दै हुनुहुन्छ, हजुरको भिडियो बाहिर पनि देखिएको रहेनछ। र हामीसँग हुनुहुन्छ यति बेला डाक्टर रमेश शुभेच्छुकज्यू, र उहाँलाई मैले पुनः पनि एउटा जिज्ञासा राखेँ। रमेश शुभेच्छुकज्यू, हजुरलाई पहिलेको साहित्य र अहिलेको साहित्यमा के कस्तो फरक छुट्याउनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
मेरो अध्ययनले के देखिराखेको छ भने हिजो हामीसँग सीमित परिवेश थियो। कतिपय विश्लेषकहरूले हिजो गम्भीर लेखिन्थ्यो, आज कम गम्भीर लेखिन्छ भन्ने पनि भनिराख्नु भएको छ। तर मेरो बुझाइ के छ भने हिजो हामीसँग ज्यादै सीमित परिवेश थियो। हामी पर परसम्म जोडिएका थिएनौँ, हामीसँग इन्टरनेटको पहुँच थिएन। हामीले सुन्ने जान्ने भनेको टाढाको खबर सुन्ने भनेको बीबीसीका समाचार मात्रै थिए। पूर्वतिर अल इन्डिया रेडियोसम्म सुन्न सकिन्थ्यो। अब टेलिभिजनमा जे कार्यक्रम आउँछ त्यो मात्रै हेर्न सकिन्थ्यो र सबै कुरा पढेर मात्रै हामीले धारणा, ज्ञान, कला चेतना आदि बनाउँथ्यौँ। तर आज त्यो अवस्था छैन। आज विश्वको कुनै पनि साहित्यको चाहेको किताब पढ्न, उस्तै परे त्यसको अडियो सुन्न, उस्तै परे त्यसको बनेको भिडियो, त्यसमाथि बनेको फिल्म हेर्न पनि सकिने अवस्था छ। तर यथार्थ मैले बुझे अनुसार के हो भने स्रष्टाले लेख्ने भनेको आफैले बुझेको कुरा हो। जस्तै मैले पनि माझी बस्तीको कथा लेख्न खोजेँ भने मलाई गाह्रो पर्छ, किनभने त्यहाँको जनजीवनसँग म भिजेको हुन्न। मलाई पनि हिमालको परिवेश लेख्नु पर्यो भने गाह्रो हुन्छ, किनभने म त्यहाँको परिवेशसँग राम्ररी भिजेको हुन्न। र तपाईँ र म कुरा गर्दैछौँ, तपाईँ नारी म पुरुष। मैले नारी अनुभूतिलाई ठ्याक्कै लेखेँ भन्ठाने भने म फेल खान सक्छु र तपाईँ पुरुष अनुभूतिलाई लेखेँ भन्ठान्नुभयो भने तपाईँ फेल खान सक्नुहुन्छ। त्यसैले यो टाढा टाढाका ज्ञानहरू आउँदैमा टाढाका विषय लेख्न सकिन्छ भन्ने पनि हुँदैन साहित्यमा। तर के चाहिँ हुन्छ भने विश्व साहित्यको स्पर्श गरेपछि, विश्वका चलचित्रहरू अन्य संस्कृतिहरूलाई हेरिसकेपछि हाम्रा संस्कृतिभित्र लुकेका कुराहरूलाई कसरी बाहिर ल्याउने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तै अघि तपाईँले मेरो आमा कवितालाई मन पराएर आफै पढ्नुभयो खुसी गरेर, त्यो हाम्रो समाजले आमालाई हेर्ने दृष्टिकोण अनुसार त्यो महत्त्वपूर्ण होला, अथवा हामीले चन्द्रमामा दाग हुन्छ भन्ने देख्छौँ र हामी त्यो कुरा बुझ्छौँ होला, होइन? अथवा हामी जाडो ठाउँमा बस्छौँ र घाम प्यारो छ, त्यसैले घाम पनि चर्को हुन्छ, आमालाई घामसँग तुलना नगर भन्ने कुरा हामीले लेख्न सक्यौँ होला। यस अर्थमा मैले बुझेको चाहिँ के हो भने हिजो होस् या आज नेपाली लेखकहरूले नेपाली कथाहरू नै लेखिराख्नु भएको छ। नेपाली चलचित्रहरूले र अन्य कला क्षेत्रले पनि, म अलिकति बाहिर गएँ जस्तो लाग्यो विषयभन्दा, अरू क्षेत्रले पनि नेपाली नै, जस्तै पूर्णबहादुरको सारङ्गी यतिखेर किन आउँदैछ, अथवा जारी जस्तो फिल्म किन आउँदैछ पूर्वेली एउटा समाजलाई समेट्ने गरी, अथवा अहिले नयाँ जे जे बनिरहेका छन्, हिजो एउटा सुडोल शरीर भएको लामो कपाल पाल्ने एउटा सुन्दर हिरो हुनुपर्छ, अथवा यस्तो यस्तो मात्रै हिरो हुन्छ, यस्तो हिरोइन हुन्छ भन्ने एउटा हामीभित्र गढेको मनोविज्ञान आज किन तोडियो भन्दा हामीले अलिक परपरका कुरा हेऱ्यौँ र ती परका कुरा देखेपछि फेरि आफ्नै कथा हामीलाई सुन्न मन लाग्यो, हेर्न मन लाग्यो र हामीले ती फिल्महरू रुचिपूर्वक हेर्दैछौँ। यस अर्थमा के हुन्छ भने तपाईँले परको विषय भेट्नुभयो भने पनि त्यो विषयमा आफ्नो अनुभूति घोल्न सक्नु भएन भने त्यो साहित्य कमजोर हुन्छ। जस्तै तपाईँले वर्तमान साहित्यमा के छ भन्दै हुनुहुन्थ्यो, आज 7 दिन अमेरिका घुम्न जाने मान्छेहरूले सिँगै एउटा किताब निकाल्नुहुन्छ, यहाँ मलाई टाढाबाट पनि सुन्नुहुन्छ भन्ने अर्थमा। त्यहाँ के भइदिन्छ भने त्यो किताबभित्र साहित्य नभएर यसो भेटघाट, वर्णन, बाहिरी बाहिरी बोक्रो बोक्रो कुरा मात्रै आए जस्तो हामीलाई लाग्छ। त्यो किन भएको भन्दाखेरि त्यो अनुभूतिसँग त्यो लेखक घुल्न सकेको छैन, त्यहाँका विषयवस्तुसँग, त्यहाँको परिवेशसँग घुल्न सकेको छैन। तर मैले तपाईँलाई, म आज एउटा तपाईँको कार्यक्रमको अतिथिको रूपमा म बोल्दैछु, मैले मेरो बाल्यकालमा मैले भकरा सोरेको, मैले घाँस काटेको, मैले बाँदर रोगेको, मैले स्कुल जाँदा कुटाइ खाएको कुरालाई भने लेखेँ भने त्यो चिज चाहिँ यथार्थपरक पनि हुन्छ र त्यो चाहिँ ग्राह्य पनि हुन्छ। यसर्थमा नयाँ र पुरानो एउटा चेतनाको दृष्टिले होला, जस्तै भानुभक्तको समय लेखिने चिज नै आज लेख्नुभयो भने त तपाईँ समयले तपाईँलाई मान्दैन, तपाईँ समयबाट चिप्लिनुहुन्छ। अरू नयाँ र पुरानो भनेको शैलीमा अथवा अनुभूतिको अभिव्यक्तिमा चाहिँ नयाँ र पुरानो लगभग लेखकको परिवेश र चेतना वरिपरि हुन्छ। र अर्को के हुन्छ भने कस्तो लेखकले लेखेको हो भन्ने पनि हुन्छ। त्यो लेखक कुन वादबाट, कुन चेतनाबाट प्रभावित छ भन्ने पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो लेखकको अलिकति चेतनाको तह बुझेनौँ भने हामीले त्यो रचना पढ्दाखेरि हामीलाई नछुन पनि सक्छ। र अहिले चाहिँ मैले देखेको नेपाली साहित्यमा र विश्व साहित्यमा पनि एउटा मनोवैज्ञानिक लेखनमा ध्यान गइराखेको छ। यो कवितामा भन्दा पनि आख्यान र नाटकतर्फ हेऱ्यो भने। र अर्को चाहिँ धनी र गरिबका कुरा नै बढी आइराखेको छ। यो एक किसिमको संसारको एउटा परिकल्पनामा आइराखेको समाजवादी चेतनाले कता कता हरेक लेखकलाई छोइराखेको, धनी र गरिबको खाडलका बीचको कुरा भइराखेको, शोषक र शोषित अथवा हेप्ने र हेपिने बीचको कुरा आइराखेको, अनि मान्छेहरूसँग धेरै रहर भएको तर ती रहरहरू पुरा भइ नराखेको, यस्ता विषयहरूले बढी ठाउँ पाएको मैले देख्छु। अब यता तपाईँ गीति रचनातिर जानुहुन्छ भने अहिलेको समय, अहिले युट्युबले लिएको बजारको अवस्था चाहिँ कस्तो देख्दैछु भने लोकलयहरू फेरि पुनरावृत्ति भएर आइराखेका छन्। एकजना इतिहास चिन्तकले भन्नुभएको छ इतिहास दोहोरिन्छ भनेर, त्यो लोकलयलाई नयाँ शब्द भरेर गाउने, तपाईँ सालको पात टपरी भन्नेदेखि अहिले भर्खरसम्म, यही भर्खरै एउटा जाउँ भन्छ काफ्लेले भन्ने गीतसम्म तपाईँ जति गीतहरू नयाँ आएको म सुनिराखेको छु, यहाँ चाहिँ नयाँ सिर्जना भन्दा लोकलयकै पुनर्सिर्जन भइराखेको पाइराखेको छु। अब यसको अर्थ प्रकारान्तरले साहित्य लेख्दा पनि छन्दका कविताहरू श्रोताहरूले मन पराइराखेको, युट्युबमा गद्यमा पढेको कविता भन्दा शास्त्रीय लयमा पढेको कविता धेरैले हेरिराखेको, सुनिराखेको, पाइराखेको छु। र एक किसिम यो हाम्रो साहित्य आफ्नो गतिले चेतनामा अगाडि बढेको छ। शैलीमा चाहिँ एक किसिम पुनरावृत्त जस्तो अवस्था, पुनरावृत्तिको अवस्थामा मैले देखिराखेको छु। यो मेरो नितान्त मेरो बुझाइ हो। यहाँले अर्को प्रश्न गर्नु होला र म बोलौँला भनेर बसेको छु।
एकदमै मिठो प्रतिक्रिया यहाँ एकदमै चित्त बुझ्दो कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। हजुरले बोल्ने कुनै बाटो नै रहेको छैन र यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले पनि हजुरको यो अभिव्यक्तिमा मिठा मिठा प्रतिक्रियाहरू दिइसक्नु भएको छ र रुचाइसक्नु भएको छ। एकदमै सन्देशमूलक भन्दै हुनुहुन्छ र आनन्ददायक कुरा छ सर भन्दै हुनुहुन्छ। हजुरको रचना भन्दा पनि यहाँ कुराले एकदमै मन छोएको छ। मेघनाथ बन्धुजी लेख्दै हुनुहुन्छ, पुरा मुक्त काव्य सुन्दैछौँ, मिठा अभिव्यक्ति मनमा बुन्दैछौँ, देख्दैनौ अनुहार हाम्रा अतिथिको, खै कता उहाँलाई कहाँ थुन्दैछौँ। पक्कै पनि आज प्रविधि, मेरो प्रविधिले साथ दिए पनि उहाँको प्रविधिले अलिकति आवाज स्पष्ट आए पनि उहाँको छवि स्पष्ट देख्न सकेका छैनौँ। यस्तै हो, प्रविधिको अगाडि कसैको केही लाग्दैन, हामी प्रविधिसँगै झुकेका छौँ र केही पनि छैन। आज हामी उहाँका मिठा मिठा अभिव्यक्तिहरू श्रवण गरिरहेका छौँ र उहाँलाई सुनिरहेका छौँ। यही नै हाम्रो लागि अहोभाग्य रहेको छ र एकदम मिठा मिठा अभिव्यक्तिहरू बाँडिरहनु भएको छ। गीता सापकोटाजी हुनुहुन्छ, कार्यक्रम सुन्दर र चेतनामूलक भन्दै हुनुहुन्छ। हजुरलाई हार्दिक नमन, भव्य स्वागत सँगसँगै आभार पनि व्यक्त गरेँ मैले हजुरलाई निहालिदिनु भएको छ। र यहाँ देखिरहेको छु मैले थुप्रै बिहान चालिसेजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। आजका हाम्रा अतिथिज्यूलाई सुनेर प्रतिक्रिया पनि दिइरहनु भएको छ मिठा मिठा। गीता अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा। र यहाँ मेघनाथ बन्धुज्यू एकदम मिठा मिठा प्रतिक्रियाहरू यहाँ प्रस्तुत गरिरहनु भएको छ। देखे मात्रै पनि गजबले आत्मविश्वास बढ्ने, बोली सुन्दा पनि हृदयमा शान्ति आनन्द मिल्ने, यस जस्ता ज्ञानी मन मगजका लाग्दछन् जो रमेश, उस्तै ज्ञानी हृदय गर्छन् बुझ्न पाए रमेश। एकदम मिठो मिठो प्रतिक्रिया दिइरहनु भएको छ मेघनाथ दुष्यन्त भट्टराईज्यू। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेर भव्य स्वागत पनि गरे कार्यक्रममा नियालिदिनु भएको छ हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले। सुधीर थापाज्यू, यसको अर्थ कवि चेतनाको स्रष्टाको सिर्जनाको स्तरमा हुन्छ भन्दा अत्युक्ति नहोला होइन रमेश सर भन्दै हुनुहुन्छ। एकदमै मिठा मिठा कुराहरू प्रतिक्रियाहरू पनि आइरहेका छन्। रमेश शुभेच्छुकज्यू, हामीले हजुरका मिठा मिठा अभिव्यक्तिहरू सुनिरहेका छौँ यहाँबाट र अब भने फेरि एउटा मिठो सिर्जना सुन्नेछौँ।
धन्यवाद। अघि मैले एउटा कुरा भनेको थिएँ, आफ्नो परिवेश बुझेको चिजलाई, मेरो आवाज आएको छैन र?
एकदम आएको छ।
आफूले बुझेको परिवेशलाई मात्रै लेख्न सकिन्छ र त्यसलाई गहिरो गरी प्रस्तुत गर्न सकिन्छ भनेको थिएँ। हामी नेपाली समाजमा भाग्यमा धेरै कुरा गर्छौँ, भर्खरै एउटा गीत सुन्दै थिएँ, उनको राशि तुला रहेछ, मेरो राशि कन्या भन्ने एउटा गीत सुनेको थिएँ मैले। त्यो बद्री पङ्गेनीको स्वर होला सम्भवतः। त्यो गीतलाई ज्योतिष नहेर्ने संस्कृतिको मान्छेले सुन्यो भने त्यो गीतको अर्थ हुँदैन। मैले त्यस्तै एउटा लेखेको रहेछु, मुक्तक हो यो। अ अक्षरबाटै सुरु भए पनि, एउटै रासका भए पनि अल्छी र अवसर मिल्दै मिल्दैनन्। अ अक्षरबाटै सुरु भए पनि, एउटै रासका भए पनि अल्छी र अवसर मिल्दै मिल्दैनन्। अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई पर्खँदै पर्खँदैनन्। हेराइरहनु पर्दैन ज्योतिषलाई ग्रह नक्षत्र, तिमी हिँडिहाल, जित्न हिँडेका मान्छे हारेर फर्कँदै फर्कँदैनन्। यो मेरो एउटा मुक्तक हो। अर्को पनि, ऐना हो जिन्दगी पुष्पास गर सफा हुन्छ, त्यसै छोड धुलो लाग्छ। ऐना हो जिन्दगी पुष्पास गर सफा हुन्छ, त्यसै छोड धुलो लाग्छ। ऐना नै हो जिन्दगी, अगाडि मुस्कुराऊ मुस्कुराउँछ, झोक्राऊ झोक्राउँछ। फ्रेममा सजाएर राख वा भित्तामा टाँस, त्यो तिम्रो कुरा। ऐना हो जिन्दगी, जतन गर सुरक्षित छ, व्यवस्था गर असुरक्षित छ। यो मेरो अर्को मुक्तक हो। मैले यहाँ के भन्न खोज्दै थिएँ भन्दा आफ्नो रचनाको आफै व्याख्या मैले गर्न खोजेको होइन। मैले अघि यहाँले मलाई सोधेको प्रश्नलाई प्रस्ट्याउन मात्रै म खोजिराखेको छु। हामीले जहाँ जहाँको ज्ञान लिए पनि, जहाँ जहाँको चेतना लिए पनि, सिर्जना गर्ने बेलामा कुनै बिम्ब चयन गर्दा, कुनै विषय चयन गर्दा हामी प्रष्ट भएर गरेनौँ भने त्यसले चाहिँ हाम्रो सिर्जनालाई दुर्घटित बनाउँछ। मैले यो मात्रै भन्न खोजेको। यो मैले अहिले सुनाएका दुईटै रचनाहरू मेरो आफ्नो अनुभूतिले बोध गरेका कुराले नै जन्मिएका रचनाहरू, मैले यो अर्थमा मात्रै भन्न खोजेको हो।
एकदमै मिठा मुक्तक र मिठा प्रतिक्रियाहरू दुष्यन्त भट्टराईजी, जित्नै नसकेपछि फर्कनु पनि पर्छ सर, सधैँ सफलता मात्र कहाँ मिल्छ र भन्दै हुनुहुन्छ। पक्कै पनि सफलता पाउन कोसिस गर्ने हो, सफलता मिल्ने नमिल्ने त समयले बताउँछ होइन। र यहाँ धेरै धेरै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। मेघनाथ बन्धुजी लेख्दै हुनुहुन्छ, यथार्थ चित्रण गर्न सक्नु साहित्य हो, पाठक मन हर्न सक्नु साहित्य हो, आफै धरातलमा उभिएर लेखौँ सधैँ, नयाँ पुराना सबै छर्न सक्नु साहित्य हो, नयाँ पुराना सबै छर्न सक्नु साहित्य हो। एकदम मिठा मिठा प्रतिक्रिया पनि आइरहेका छन्। यहाँ धेरैजना आदरणीय व्यक्तित्वहरू, अब्बल व्यक्तित्वहरूले निहालिदिनु भएको छ कार्यक्रमलाई र म आफै पनि एकदमै कसरी प्रश्न राखौँ, कसरी कुरा गरौँ भनेर सोचिरहेकी छु। वरिष्ठ अब्बल व्यक्तित्वज्यू मसँग हुनुहुन्छ आज डाक्टर रमेश शुभेच्छुकज्यू र उहाँ एकदमै समालोचक पनि हुनुहुन्छ। एकदमै मिठा मिठा रचनाहरू सिर्जना गरिरहनु भएको छ र यहाँ हामी सुनिरहेका छौँ र उहाँ बोलिरहेका कुराले पनि बताइरहेको छ। म उहाँसँग बोल्न अलिकति हिचकिचाइरहेकी छु, कहाँनिर के बिगार्छु र उहाँले ठ्याक्कै भनिदिनुहुन्छ भन्ने म औल्याउनुहुन्छ कि भन्ने आशावादी पनि छु र यहाँनिर गल्ती भएको छ है प्रस्तोताज्यू भनेर भनिदिनुहुन्छ कि भन्ने आशामा पनि छु यति बेला। र मसँग हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुकज्यू, उहाँलाई सुनिरहेका छौँ, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले सुनिरहनु भएको छ र यसै गरी सुनिरहन पाए हुन्थ्यो भन्ने पनि लागिरहेको छ। मिठा मिठा कुराहरू सुनिरहेका छौँ हामीले, यहाँबाट सठिक कुराहरू सुनिरहेका छौँ र यस्तो बसाइ सायद कमै हुने गर्दछ। आज हाम्रो बसाइ विशेष रहेको छ। यति भने मैले र फेरि पनि एउटा जिज्ञासा राखेँ मैले हजुर समक्ष, अहिलेको साहित्यको क्षेत्रमा भइरहेको गुटबन्दीलाई यहाँले कसरी हेर्नु भएको छ?
यो यस्तो हो, समग्र साहित्यलाई यसले केही फरक पार्दैन मेरो बुझाइमा, किनभने फरक फरक झुन्ड झुन्डमा गुट गुटमा भएर पनि काम त साहित्यकै गरिएको हुन्छ। मलाई सुन्नु भएको छ होला?
सुनिएको छ।
जुन जुन गुटमा रहे पनि, जुन जुन झुन्डमा रहे पनि काम त साहित्यकै भइराखेको हुन्छ, भाषाकै भइराखेको हुन्छ। तर अब एउटा अहिले यो मेरो दृष्टिकोण भन्दा पनि समाजको आम दृष्टिकोण के भइराखेको छ भन्दा कृतिको नाम सोद्धा दुईटा, पुरस्कारको सङ्ख्या सोद्धा एक दर्जन, यस्तो पनि केही लेखेरै म धेरै स्थापित भएँ भन्ने एउटा, र एउटा एक खाले चाहिँ कस्तो भन्दा म पो त जान्ने ऊ नजान्ने भन्ने अर्को। यो पटक्कै सेलिब्रेटी हुने क्षेत्र होइन यो साहित्य चाहिँ मेरो बुझाइमा है। यो एक किसिमको हाम्रो पूर्वीय परम्परामा हेर्ने हो भने यो ऋषि परम्पराबाट विकसित चिन्तनबाट सिर्जना गरिने पाटो हो यो। यो एक किसिमको तपस्या जस्तो काम हो। यो रातारात भाइरल भएर भोलि केही गरौँला भनेर म यो नयाँ पुस्तालाई सङ्केत गर्दैछु। त्यसरी लाग्यो भने यो अप्ठ्यारो क्षेत्र छ। यो रातारात भाइरल हुन सकिने क्षेत्र होइन। यो गम्भीर साधनाको क्षेत्र हो। तपाईँ पहिला स्थापित हुनुपर्ने हुन्छ, अनि पहिला तपाईँले लेखिने चिनिनुपर्ने हुन्छ, चिनिसकेपछि तपाईँ स्थापित हुनुहुन्छ, स्थापित भएपछि तपाईँले त्यो उचाइ जोगाएर बाँच्नुपर्ने हुन्छ। बडो कठिन छ, जटिल छ। आज पनि अब अहिले धेरै लेख्ने लेखकहरूमा सरुभक्तहरू आफ्नै आफूसँगकै प्रतिस्पर्धामा हुनुहुन्छ, ध्रुवचन्द्र गौतमहरू आफूसँगकै प्रतिस्पर्धामा हुनुहुन्छ, दिनेश अधिकारीहरू आफूसँगकै प्रतिस्पर्धामा हुनुहुन्छ, कविता सङ्ग्रह अथवा आफ्नो सिर्जना जे छ लागिराख्नु भएको छ। यसरी नै अरू लेखकहरू पनि भर्खर अस्ति विमल निभाको भर्खर नयाँ कृति आएको मैले थाहा पाइराखेको थिएँ। उहाँहरू स्थापित भइसक्नु भएको छ, तर आफैसँगको प्रतिस्पर्धामा निरन्तर लागिराख्नु भएको छ र बाहिर सेलिब्रेटी भएर दुई चार दिनमै हा हो गरेर स्थापित हुने क्षेत्र यो होइन। र जो साधना गरिरहन्छ र त्यो साधनाबाट उठ्छ उही भविष्यसम्म लेखकका रूपमा चिनिन्छ र उनै स्थापित हुन्छ भन्ने मेरो बुझाइ छ। अब अहिले सङ्घ संस्था सङ्गठन यस्तो तपाईँहरूले बनाए जस्तो समूहहरूको चाहिँ मैले यसलाई सकारात्मक रूपमा लिएको छु। यो हामीले अहिले पनि यहाँ मैले मेरो भिडियो देखाएँ भने डबल आवाज आउँछ, न दुई ठाउँ खोलियो कि भनेर हेरेँ, त्यो पनि देखाएको छैन मैले। म प्रविधिमा अभ्यस्त होइन भनौँ, म आफै अभ्यस्त हो होइन, के भइरहेछ मलाई थाहा छैन। अथवा तपाईँको यो ग्रुपलाई कसैले अहिले चलाइदिइराखेको अवस्था छ कि म भन्न सकेको छैन। के भइरहेछ भने यो प्रविधि मैत्री ढङ्गले कार्यक्रमहरू चलाउनु चाहिँ अहिले लघुकथामा पनि यस्ता थुप्रै पेजहरू चलिराखेका छन्, अनि गजलका मात्रै छुट्टै, मुक्तकका मात्रै छुट्टै पनि चलिराखेका छन्। तपाईँहरूले यो समग्र साहित्यलाई समेटेर आइराख्नु भएको छ। यो चाहिँ हामीले कोरोनापछि प्राप्त गरेको, आँखा देखेको, हाम्रो आँखा खुलेको पाटो हो यो। र यो जति धेरै पेजहरू आए, जति धेरै अनलाइन अन्तर्क्रियाहरू भए, त्यति टाढा टाढाका मान्छेहरू हामी जोडिएर कुरा गर्न सक्छौँ। अहिले यहाँ नाम लिनुभयो दुष्यन्त भट्टराई कहाँ अमेरिकाबाट जोडिराख्नु भएको छ, मेघनाथ बन्धु झापाबाट जोडिराख्नु भएको छ, म यहाँबाट काठमाडौँबाट जोडिराखेको छु। यस अर्थमा यो चाहिँ हामीलाई एउटा अवसरको हामी सदुपयोग गरिराखेका छौँ, यो नयाँ प्रविधिको सदुपयोग गरिराखेका छौँ। यसले हाम्रो चेतनाको सिर्जनाको स्तरलाई पनि चाँडो विकास गर्छ भन्ने मेरो विश्वास छ, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि मिठो र सटिक प्रतिक्रिया दिनुभएको छ। र यहाँ सुरेश पाण्डेज्यू लेख्दै हुनुहुन्छ, साहित्य क्षेत्रमा गुटबन्दी हुनु राम्रो हो वा नराम्रो, यसले कस्तो सन्देश दिन्छ पछाडिका पुस्तालाई भन्दै हुनुहुन्छ।
गुटबन्दीले राम्रो गर्छ त होइन, गुटबन्दीले एकअर्कालाई हिलो छ्याप्ने काम गर्यो भने त्यो नराम्रो, तर आफ्नो आफ्नो उन्नतिमा लाग्यो भने त त्यहाँबाट पनि साहित्यिक गतिविधि नै हुन्छ नि। यो त पार्टी त होइन, साहित्य त भाषा साहित्यकै काम गर्ने हो। जुन जुन ग्रुप बनाए पनि, जति जति संस्था खोले पनि, जति पत्रिका चलाए पनि, जति भिडियो बनाए पनि, तपाईँ र मैले गरे जस्ता अन्तर्क्रिया दिनै पछि नयाँ नयाँ पेजमा गरे पनि यसको मूल उद्देश्य त भाषा साहित्यको विकास नै हो। र त्यो भाषा साहित्यसँगै हाम्रो चेतना स्तर विकास हुने हो, हाम्रो नेपाली समाजको परिचय हुने हो। यसले खासै बिगार्छ जस्तो मलाई लाग्दैन समग्रमा चाहिँ। तर एकअर्काको हिला छ्याप्दै हिँड्ने, एउटाले अर्कोलाई नगन्ने प्रवृत्तिले चाहिँ हामीलाई अघि बढ्न दिँदैन। एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ, मेरो बुझाइ त्यो छ। अब योभन्दा यहाँको प्रश्नले समेटेन भने म प्रश्न अनुसार जवाफ दिनेछु।
एकदमै पक्कै पनि हामी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू यहाँ निहालिरहनु भएको छ। हामी जतिजना कलम चलाउने व्यक्तित्वहरू यहाँ छौँ, हामी सम्पूर्ण हातमा हातीमालो गर्दै अगाडि जाने हो होइन। अब अगाडिका हाम्रा अग्रजज्यूहरूले हामी पछाडिका पिँढीहरूलाई सल्लाह सुझाव दिँदै मार्गनिर्देश थप्दै अगाडि लाने हो। पक्कै पनि हामी यहाँ गुटबन्दी गरेर झै झगडा गरेर अगाडि जानुपर्ने कुनै पनि जरुरी छैन। एकदमै मिठो प्रतिक्रिया र मिठो अभिव्यक्ति राखिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ डाक्टर रमेश भट्टराई, सरी रमेश शुभेच्छुकज्यू। उहाँसँग हामी यसरी बोलिरहँदा, यसरी गफिरहँदा आजको रातैभरि यसरी नै मिठा मिठा अभिव्यक्तिहरू सुन्न पाइरहेके हुन्थ्यो भन्ने लागिरहेको छ। र हामी समयको पाबन्दीमा बाँधिएका छौँ। कार्यक्रमको निर्धारित समय लगभग लगभग सकिन लागिसकेको छ र कार्यक्रमको अन्तिम अन्तिममा हामी पुनः पनि एउटा मिठो रचनाको आशा गरिरहेका छौँ रमेश शुभेच्छुकज्यूसँग।
मैले शास्त्रीय लयमा, लोकलयमा, सँगसँगै मुक्त लयमा पनि कविताहरू लेख्छु। पूर्वीय आचार्य भर्तृहरि भन्ने आचार्यले साहित्य, सङ्गीत र कला नभएको मान्छे चाहिँ सिङ र पुच्छर नभएको पशु हो भनेर भनेका थिए एक ठाउँमा, एउटा सन्दर्भमा। मैले एउटा गद्य कविता लेखेको छु, भर्तृहरिको सिङ र पुच्छर भन्ने शीर्षक मेरो कविताको शीर्षक। उहिले धेरै शताब्दी अघि तिमीले भनेथ्यौ, साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन, कतै यो मलाई नै भनेको त होइन? हो भर्तृहरि, आज मलाई छाम्दा मेरो कर्म र शरीरलाई तुलना गर्दा कता कता म तिमीले भनेको पशु जस्तै छु, पशु नै छु। दुर्भाग्य नै भनौँ, सिंहविहीन छु, पुच्छरविहीन छु। किन किन मलाई मेरा टाउकाले लड्न नपुगेको जस्तो लाग्छ। सिंह भए जुझ्न मिल्थ्यो जस्तो लाग्छ। सिंहका अगाडि यो नाथे कलम कमजोर कमजोर देख्छु। सिंहका अगाडि मसीको रङ फिका फिका देख्छु। तिमीले ठिक भन्यौ भर्तृहरि, मसँग पुच्छर भएको भए यति धेरै भाइरसहरूले सताउने थिएनन्। म खेद्न सक्थे तिनलाई पुच्छर हल्लाएरै र चर्थे विषादी मुक्त शुद्ध घाँस। मलाई कष्ट हुने थिएन यो एउटा जीवन बिताइदिन्थे मस्त निन्द्रासँग, मस्त भोकसँग। त्यही जोडा सिंह नभएकाले, गैँडाको जस्तो एउटा सिंह पनि नभएकाले कलम बोकेर लड्दैछु सिंहहरूबाट बच्न। त्यही एउटा पुच्छर नभएकाले कापी बोकेर हम्कँदैछु भाइरसहरूबाट बच्न। बेपत्ता दौडिरहेछु, कतै केही दुर्घटना भएन भने म तिम्रो दर्शनसम्म आउनेछु। दुर्घटनामा परे भने केवल क्षमा माग्नेछु, दुर्घटनामा परे भने केवल क्षमा माग्नेछु। मेरो यो कविता यति।
एकदमै यस्तो मिठो कविता अन्तिममा प्रस्तुत गरिदिनु भएको छ। र हजुरका कविता, मुक्तक, गजल यसरी हामीले श्रवण गरिरहँदा अझै पनि श्रवण गर्न पाए हुन्थ्यो भन्ने मनमा त लागिरहेको छ र यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले पनि हजुरलाई नियाली दिनुभएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। र हामी समयसँगै चल्नुपर्ने बाध्यता छ, हाम्रो कार्यक्रमको लगभग समय सकिसकेको छ र अन्तिममा यसरी बोलिरहँदा, यसरी हामी यसरी भलाकुसारी गरिरहँदा हजुरलाई केही भन्न मन लागेका कुरा र मैले सोध्न छुटाएका केही कुरा छन् भने आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ।
अब मलाई त्यस्तो धेरै धेरै कुरा केही भन्नु छैन। यहाँहरूले एउटा सिँगै ब्यानरै बनाएर मलाई आफ्ना रचना सुनाउने र विचार राख्ने अवसर दिनुभयो, यसको लागि म आभारी छु। आजको यहाँकै भाषामा गुटबन्दी आदि इत्यादिको समयमा कसैले कसैलाई विश्वास गर्नु, मौका दिनु पनि ठुलो कुरा हो। म यसलाई यसरी लिन्छु। यहाँहरूप्रति मेरो सम्मान छ। यो पेजले उत्तरोत्तर प्रगति गरेर अगाडि बढ्न सकोस्, म कामना गर्छु। म विशेषतः यहाँ जोडिने पुराना पुस्तालाई होइन, नयाँ पुस्तालाई मैले अघि नै सङ्केत गरेँ, यो क्षेत्र रातारात सेलिब्रेटी बनिहालिने क्षेत्र होइन। यो निरन्तर साधना गरेर अनि आफूसँग आफै प्रतिस्पर्धा गर्दै, अरूसँग भन्दा पनि आफूसँग आफै प्रतिस्पर्धा गर्दै सफल हुने क्षेत्र हो। यहाँहरू उद्घोषणमा पनि आफूसँग प्रतिस्पर्धा गर्दै जानुहोला र यहाँ सहभागी हुनुहुने नवपुस्ताले पनि आफ्नै लेखनसँग प्रतिस्पर्धा गर्दै जानुहोला। लेखनको प्रयोग पनि शास्त्र सापेक्ष हुन्छ। शास्त्र नबुझिकन प्रयोग गरियो भने त्यो प्रयोग हुँदैन, त्यो एउटा विसङ्गति अथवा विकृति मात्रै बनेर जान्छ। शास्त्र बुझ्यो भने, जस्तै यसलाई म साहित्यबाट बुझाउन सकिनँ भने सङ्गीतबाट बुझाउन सकिन्छ। शास्त्रीय सङ्गीत सिकेको मान्छेले आधुनिक सङ्गीत गाउन सक्छ, अनि त्यो शास्त्रीय सङ्गीत सिकेको मान्छेले नै शास्त्रीयता र आधुनिकताको अनि आधुनिकता र उत्तराधुनिकता अथवा त्योभन्दा पनि प्रयोगशील अरू सङ्गीतहरूको अर्थ बुझ्न सक्छ। त्यस्तै साहित्यमा पनि तपाईँले शास्त्र बुझेर लेख्नुभयो भने नयाँ नयाँ प्रयोग गर्दा पनि तपाईँ सफल हुनुहुन्छ। मैले अघि छन्दको कविता पनि सुनाएँ र मुक्त छन्दको कविता पनि सुनाएँ। बुझिसकेपछि मुक्त छन्दको कविता होइन भनेर छन्दमा मात्रै लेख्छु भनिराख्नु पनि पर्दैन र मुक्त छन्दमा लेख्ने मान्छेले छन्दमा चाहिँ हुँदैन मुक्तमा पो लेख्ने त भनिराख्नु पनि पर्दैन। त्यो दुइटै अज्ञान र अल्पज्ञानका पक्षहरू मात्रै हुन्। तपाईँले बुझेर सिर्जना गर्नुभयो भने जुन प्रयोग गरे पनि सिर्जना चाहिँ प्रबल हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ।
धेरै धन्यवाद हजुरलाई। र यहाँ जतिजनाले नियाली दिनुभएको छ हजुरका कुराहरूमा एकदमै सहमति जनाइरहनु भएको छ र मिठा अभिव्यक्तिहरू भन्दै हुनुहुन्छ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले। खुसीराम दौलियाज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। र कृष्णदेवज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँ हजुरलाई एउटा अनुरोध पनि आएको छ, अन्तिममा एउटा लोकलयमा सुनाउन त भन्दै हुनुहुन्छ।
लोकलयमा मैले अघि वाचन गरेका गजलहरू लोकलयमै थिए। म हेर्छु है त, एउटा म यहाँ एउटा लोकलयको। म कोसिस गर्छु। यो फेरि म सबै जान्दछु भन्ने अर्थमा मैले यो कुरा भनिरहेको होइन। यहाँले उठाएको प्रश्नलाई मैले जवाफ दिन मात्रै खोजेको हो।
म यहाँ पल्टाउँदैछु। यो सबाई छन्दमा छ। दुधिलोमा झुन्डिएको केही वस्तु छ नि। अब यो मैले अघि एउटा कुरा भनेको थिएँ, हाम्रो आफूले बुझ्ने परिवेश भएन भन्ने बुझिन्न भनेको थिएँ। दुधिलोमा झुन्डिएको केही वस्तु छ नि, त्यतै कतै देख्छु आफ्नो साल नाल पनि, कतै कुवा देख्छु हुन्न पुग्छु पँधेरामै, गाई वस्तु देखे मन डुल्छ गोठ गोठै, तुलसीको मठ देखे पुग्छु आँगनीमै, पारिजातको फुल देखे टिप्छु आँगनी झैँ, टिप्छु आँगनी झैँ, वनस्पति देख्नै हुन्न बाल्यकालमा देख्या, किन होला माटोसँग यस्तो नाता बस्या, माटो भन्नु मुटु रहेछ मुटु भन्नु माटो, परदेशमा कहाँ मिल्थ्यो पेटभरि आँटो, जन्मभूको घाम न्यानो पानी पानी नै स्वादिलो, परदेशमा घाम चर्को पानी बेस्वादिलो, ढुङ्गा माटो खोलो खोल्सो पाखो भिर प्यारो, गाली दण्ड भोक तिर्खा दुःख पीर प्यारो, परदेशमा खोला खोल्सा तर्साएर बोल्छन्, आफ्ना भनी ठम्याएका पराई झैँ हुन्छन्। अब यो मैले वाचन मात्रै गरेँ। अब यसलाई लोकलयको चाहिँ के हुन्छ भने थेको हालेर वाचन गरे पनि त्यसलाई ठाउँ हुन्छ, लामो स्वरमा वाचन गरे पनि त्यसलाई ठाउँ हुन्छ, छोटो छिटो गरे पनि त्यसलाई ठाउँ हुन्छ। माटो भन्नु मुटु रहेछ मुटु भन्नु माटो, माटो भन्नु मुटु रहेछ मुटु भन्नु माटो, जता लगे पनि त्यसलाई लान सकिने स्थिति हुन्छ। त्यस अर्थमा लोकलय चाहिँ गायकको छनौट अनुसार त्यसले आकार लिने हो, लेख्दैमा त्यो पूर्ण हुन्छ भन्ने मलाई लाग्दैन। अनि बिचमा लै लै हाले पनि भयो, ए होइ हाले पनि भयो, हा हा हाले पनि भयो, त्यो ठाउँ पनि लोकलयले दिइराखेको हुन्छ। र हाम्रोमा चाहिँ के भन्दा शास्त्रीय लयमा लेख्नु चाहिँ उच्च कर्म हो अथवा बौद्धिक लेखन हो, लोकलयमा लेख्नु चाहिँ साधारण हो भनेर बुझिराखिएको छ। यसको जवाफ माधव घिमिरेले नै आफ्ना सिर्जनाहरूबाट दिइसक्नु भएको थियो। उहाँले जतिवटा शास्त्रीय कविता लेख्नुभयो त्योभन्दा बढी लोकलयका लेख्नुभयो, तर हामी छन्द कवि मात्रै भनेर चिनिराख्यौँ। यो ठुलो एउटा साधनाको क्षेत्र चाहिँ नेपाली कविहरूका लागि लोकलय छ र यो शास्त्रीय लयभन्दा सजिलो पनि छ। यसमा महाकाव्यसम्म, खण्डकाव्यसम्म रचना गर्न पनि सकिन्छ। यो एउटा छुट्टै पाटो छ। मैले अघि भनेको थिएँ, जब हामी लोक र शास्त्र दुइटै बुझ्छौँ त्यसपछि हामीलाई जुन प्रयोग गरे पनि केही फरक पर्दैन। यसैलाई टुक्रा बनाएर प्रयोग गर्यो भने अर्को लोकलय बन्छ। यस अर्थमा लोकलय पनि सजिलो गरी प्रयोग गर्न सकिन्छ र मैले गरिराखेको छु। प्राय गीत रचनामा, गजल रचनामा लोकलय नै प्रयोग गरेको हुन्छु।
एकदमै धेरै धेरै धन्यवाद। एकदमै मिठा मिठा प्रतिक्रिया, आफ्ना अभिव्यक्तिहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिजी हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुज्यू, उहाँलाई हामीले निहाल्यौँ र उहाँका मिठा मिठा सिर्जनाहरू हामी यहाँबाट श्रवण गरिरहेका छौँ यति बेला र कार्यक्रमको लगभग अन्तिममा छौँ। दुष्यन्त भट्टराईजी लेख्दै हुनुहुन्छ, देखेर के के किन हो रमेश भन्छौ तिमीले पशु हो विशेष, छैनन् त पुच्छर चार खुट्टा, साहित्यका हौ नबचे तैका, साहित्यका हौ नबचे तैका। एकदमै मिठो प्रतिक्रिया पनि दिइसक्नु भएको छ र यहाँ मिठा मिठा प्रतिक्रिया दिँदै सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पनि आइदिनु भयो र कार्यक्रमलाई निहालिदिनु भयो। हजुरहरू सम्पूर्णप्रति पनि आभार व्यक्त गर्दै म यति बेला रमेश शुभेच्छुकज्यूसँग छु र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यस्तो व्यस्त समयका बावजुद पनि हामीलाई यसरी समय निकालेर यसरी हाम्रो कार्यक्रमसम्म आइदिनु भएको छ। उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ र उहाँलाई आभार व्यक्त गरिरहेका छौँ।
पक्कै पनि आगामी बसाइमा अझै पनि हाम्रो भेटघाट हुनेछ र यसरी नै हामी साक्षात्कार हुनेछौँ र उहाँसँग मिठा मिठा कुराहरू अझै पनि भन्न सोध्न छुटेका कुराहरू र उहाँबाट हामीले सिक्न चाहेका कुराहरू हामी सिक्नेछौँ भन्दै आजको बसाइमा आइदिनु भएको छ। हजुरलाई पुनः पनि आभार व्यक्त गर्दै आजको यो बसाइबाट डाक्टर रमेश शुभेच्छुज्यू छुट्टिने अनुमति दिन्छु। मैले यति बेला अन्तिममा के भन्न चाहनुहुन्छ?
हार्दिक धन्यवाद। आज के भइदियो भने कविले आफ्नै रचनाको आफै व्याख्या नगर्नु भनिन्छ। यहाँको सोधाइ अनुसार संयोग त्यस्तो भयो, मैले केही रचनाहरूको व्याख्या गरेँ र त्यो चाहिँ मैले छलफलको क्रममा, उदाहरणका क्रममा मात्रै व्याख्या गरेको हुँ। यसलाई मेरो बडप्पन अथवा मैले कुनै बढी जान्ने भएर गर्न खोजेको होइन, मेरो बुझाइलाई मात्रै राख्न खोजेको हुँ भन्दै म बिदा माग्छु। धन्यवाद।
नमस्कार, शुभरात्रि। यति बेला हामीसँग पर्दामा हुनुहुन्थ्यो डाक्टर रमेश शुभेच्छुज्यू। एकदम मिठा मिठा कुराकानी सँगसँगै उहाँसँग मिठा रचनाहरूमा हामी भुलिरहेका थियौँ यति बेला र कार्यक्रमको अवधि पनि सकिसकेको छ। यतिन्जेल हामीलाई हेरेर निहालेर साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट आभार व्यक्त गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र डाक्टर रमेश शुभेच्छुकज्यू छुट्टिने अनुमति चाहन्छौँ। नमस्कार, शुभरात्रि।